Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार अनि स्वागत छ ज्ञानटी प्रेजेन्ट्स चिया गफमा र चिया गफको साथमा म यहाँको रेगुलर होस्ट सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। वेल दर्शकवृन्द, यहाँलाई थाहा नै छ कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रमा रहेर आफ्नो योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगको कुराकानी हामी प्रस्तुत गर्ने गर्छौं। रमाइलो कुराकानी पनि हुन्छ र साथसाथै उहाँहरूको जीवनको सङ्घर्ष र सफलताका कुराकानीहरू पनि हामी सेयर गर्ने गर्छौं कार्यक्रम चिया गफमा। वेल, आजको गेस्टको विषयमा एकैछिनमा जानकारी दिनेछु। अहिलेको लागि भने ज्ञानटी प्रेजेन्ट्स चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यदि यहाँ भर्खरै मात्र प्राइम टेलिभिजन एचडी अन गर्दै हुनुहुन्छ भने you are watching Gyanti presents Chiya Guff with me Sushma Lama. Well, आजको गेस्टको विषयमा भन्नुपर्दा लामो समयदेखि उहाँ धर्म सम्बन्धी प्र्याक्टिस गर्दै आइरहनु भएको छ। स्पेसली बुद्धिज्मको चाहिँ उहाँ प्र्याक्टिस गर्दै आइरहनु भएको छ र उहाँले चाहिँ भनौँ न आफै पनि स्टडी पनि गरिरहनु भएको छ र सँगसँगै उहाँ साइकोथेरापिस्ट पनि हुनुहुन्छ र यति मात्रै नभएर उहाँ एक सङ्गीतकार पनि हुनुहुन्छ। वेल, ढिलो नगरिकन आजको ज्ञान चिया प्रेजेन्ट्स चिया गफमा स्वागत गर्न चाहन्छु मनोचिकित्सक, त्यसै गरी सङ्गीतकार एवं बौद्ध धर्मको चाहिँ उहाँ विद्यार्थी हुनुहुन्छ बालकृष्ण थारूज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
सुषमा सिस्टर, धेरै धेरै साधुवाद, धन्यवाद यो कार्यक्रममा निमन्त्रण दिनुभएकोमा। र कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म प्रार्थना गर्न चाहन्छु गुरु बुद्ध धम्म सङ्घ, आजको यो कार्यक्रममा मेरो कण्ठबाट जे शब्दहरू निस्किनेछन् प्रेमका, करुणाका, आनन्दका कुराहरू मात्र निस्कुन्।
Thank you so much तपाईँको प्रेयर्सको लागि। र चिया पिउँदै गफ गरौँ है त।
हजुर,
ओके, अब तपाईँ धर्मगुरुहरू भनौँ न, गुरु बन्ने प्रयासमा हुनुहुन्छ, अब त्यो पथमा हुनुहुन्छ होइन। अब धर्मगुरु भन्नु भने त अहिले नै एक्सेप्ट नगर्नु होला, किनकि अझै तपाईँ स्टुडेन्ट नै मान्नुहुन्छ आफूले आफूलाई होइन, आफूलाई विद्यार्थी नै,
म जहिले पनि आफूलाई एउटा डिसाइपलको रूपमा मात्र देख्छु
डिसाइपल। हजुर,
र डिसाइपल हुनु it's a beautiful experience. जब एउटा व्यक्तिले आफूलाई मलाई उपलब्ध भइसक्यो अथवा म गुरु भइसके, यस्तो रियलाइजेसन आउने बित्तिकै आध्यात्मको बाटो अथवा कुनै पनि मात्र आध्यात्मको बाटो मात्र नभएर कुनै पनि संसारिक यात्रा, मेटेरियलिस्टिक जर्नीमा पनि म सफल भइसके भन्ने अहम अथवा त्यस्तो मेन्टालिटी डेभलप हुने बित्तिकै त्यो व्यक्तिको यात्रामा
कठिन हुन्छ
चुनौतीहरू आउँछ, उसले सिक्ने मौकाहरू गुमाउँछ। जब आफूलाई एउटा व्यक्तिले म विद्यार्थी हुँ, म शिष्य हुँ, यो खुला हृदय र खुला विचार राख्छ, उसले श्वास श्वासमा, कदम कदममा नयाँ कुराहरू सिक्ने मौका पाउँछ, नयाँ अनुभव पाउँछ र त्यो नै महत्त्वपूर्ण हो जस्तो लाग्छ सुषमा सिस्टर।
है। तपाईँहरू चिया चाहिँ कतिको पिउनुहुन्छ? जस्तो तपाईँहरू साधना गरिरहँदाखेरि पनि, अब अहिले त अब हामी मानव चोलामै छौँ होइन, अब अहिलेको यो मोडर्न टाइममा अब चियाहरू चाहिँ कतिको, अब जस्तो जमाना त्यही अनुसारको त खानपिन पनि हुन्छ नि होइन र, चिया कतिको पिउनुहुन्छ
हजुर हजुर, हो हो हो। चिया म एकदमै मन पराउने व्यक्ति हो, किनभने नम्बर 1 म तराईको व्यक्ति हो, विराटनगरबाट।
है? ओके,
सो विराटनगरको लोकल चिया अत्यन्त अत्यन्त मनपर्छ, अत्यन्त मनपर्छ।
मिस गर्नुहुन्छ
र म विराटनगर जाँदाखेरि जहिले पनि त्यहाँको लोकल चिया साथीहरूसँग आनन्दले सेवन गर्छु। र चिया र साधनासँग पनि धेरै ठुलो सम्बन्ध छ।
है?
एउटा कथाले के भन्छ भन्दाखेरि बोधि धर्मन, साउथ इन्डियाको राजकुमार, जब उहाँ नेपाल हुँदै चाइना जानुभयो बुद्धको शिक्षा लिएर, त्यहाँनिर उहाँले साधना गर्दाखेरि उहाँलाई निन्द्रा लाग्ने, अवस्था आयो होइन। अब निन्द्रा लागिसकेपछि के गर्ने होला, निन्द्रा लागेको छ, मलाई साधनामा प्रवेश बाधा भयो, प्रवेश गर्न चाहन्छु, तर निन्द्रा झम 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 आयो।
बाधा
उहाँले चाहिँ आफ्नो यो आँखा आइलिड काटेर फ्याल्नुभयो र त्यो ठाउँबाट चियाको उत्पत्ति भयो भनेर एउटा विश्वास छ, किंवदन्ती छ।
किंवदन्ती। ओ रियली?
हजुर, चाइनामा।
बाबा, भने पछाडि चियाको यस्तो कनेक्सन रहेछ है।
हजुर, अनि चाइनामा हाम्रो महायान बुद्धिस्टहरू, जापानमा जेन बुद्धिस्टहरू, उहाँ they enjoy a drinking tea mindfully.
Yeah,
ध्यान भनेको मात्र पल्थी मारेर आँखा चिम्म गरेर होइन। तपाईँको जापानमा जुन टी कल्चर छ, the process of making tea itself is full of meditation. The process of serving, the process of making tea, the process of drinking tea is full itself is meditation.
itself is a meditation. Wow, कस्तो दामी हुन्छ नि त्यो सुन्दाखेरि नै मनै आनन्द हुने खालको के त्यो कुराहरू सुन्दाखेरि। अब टीको विषयमा त मैले अलिअलि त सुने हो, कल्चर अब उता चाइनाबाट आयो, जापानबाट आयो भन्ने त सुने हो, तर अब जुन त्यो कनेक्सन छ नि अघि तपाईँले राख्नुभयो नि चियाको उत्पत्ति कसरी भएको रहेछ भन्ने जुन एउटा धार्मिक कुराहरूबाट सुन्दाखेरि चाहिँ त्यो कस्तो एकदमै इन्ट्रेस्टिङ पनि लाग्यो।
हजुर, यो सिम्बोलिक स्टोरी हो, किन भन्दाखेरि एउटा आँखाको
आइलिड।
आइलिडलाई फ्यालेर त्यो माटोबाट उम्रिनु भनेको there is no scientific base. But जब हामी धर्मको कुरा गर्छौँ, we need to look at the symbolism, not take it literally.
Okay,
यसको सिम्बोलिजम के हो भन्दाखेरि चिया खाँदाखेरि के हुन्छ, निन्द्रा हराएर आउँछ, एक प्रकारको जोस आउँछ हो।
रिफ्रेसमेन्ट हुन्छ
सो धर्म, बुद्ध शिक्षाले के ल्याउँछ त? जागरण ल्याउँछ। जसरी चिया पिसकेपछि एउटा स्फूर्ति आउँछ, जागरण आउँछ, हो धर्मले पनि तपाईँको चेतनामा जागरण ल्याउँछ भन्ने सिम्बोलिजम हो।
धर्मले पनि।
यो कुरा चाहिँ बुझ्नुपर्छ।
ओके, अब तपाईँ चाहिँ जस्तो भनौँ न, अब तपाईँले +2देखि नै इन्टरमिडिएट लेभलदेखि नै तपाईँले साइकोलोजीमा तपाईँले आफ्नो स्टडी अगाडि बढाउनु भयो होइन, अनि you did your masters also from like psychology होइन।
हजुर।
अब यो सबै गरिरहँदाखेरि चाहिँ तपाईँलाई when did you realise कि अब मैले बुद्धिज्मको पनि स्टडी गर्नुपर्छ है भन्ने चाहिँ when did you realise?
Buddhism प्रतिको प्यास मेरो सानोदेखि नै थियो,
Okay,
तर म तराईमा हुर्केको कारणले गर्दाखेरि मैले त्यो वातावरण पाइनँ। तर विभिन्न पत्रिका, म्यागजिन, radio, टेलिभिजनबाट बुद्धका वचनहरू, दर्शनहरू सुन्न पाउँदाखेरि म आनन्दित हुन्थेँ र म अझ यसको बारेमा कहाँ जान्न पाउँछु, अभ्यास कसरी गर्न पाउँछु भन्ने मेरो भित्रदेखि सानैदेखि प्यास थियो।
okay,
विराटनगरमा पनि दुईवटा, एउटा बुद्ध विहार अनि एउटा गुम्बा छ, त्यो मैले धेरै पछि थाहा पाएँ।
थाहा पाउनुभयो।
अब ओशो मेरो जीवनमा आउनुभयो
कति कति वर्षको हुनुहुन्थ्यो जब तपाईँको जीवनमा ओशो प्रवेश गर्नुभयो?
15 वर्ष अगाडि, 15 वर्ष अगाडिको कुरा हो, 15-16 वर्ष अगाडिको कुरा हो। ओशो आउनुभन्दा अगाडि पनि मैले विभिन्न आध्यात्मको बाटोमा प्रयोगहरू गर्दै हिँडेँ।
ओके।
तर ओशो मैले प्राप्त गरिसकेपछि उहाँले बुद्ध दर्शनको बारेमा जे कुराहरू आफ्नो सरल भाषामा सार्वजनिक गर्नुभयो, उहाँले धम्मपद, हार्ट सूत्र, डायमन्ड सूत्र र यता महायान र प्रज्ञा पारमिता, महायानको प्रज्ञा पारमिताको कुरा, अफकोर्स that's heart सूत्र, र वज्रयान बुद्धिज्म, सराहा, तिलुपा, मार्पा, मिलेरेपा, उहाँ महासिद्धहरूको बारेमा मैले ओशोबाट थाहा पाएँ र मेरो प्यास अझै बढ्दै गयो। तर म यो अब ओशो एउटा यस्तो विराट व्यक्तित्व हुनुहुन्छ। उहाँले मात्र बौद्ध दर्शन मात्र नभएर उहाँले संसारका जति पनि आध्यात्मिक बाटोहरू छ, उहाँले सबै आध्यात्म बाटोको परिचय दिनुभयो र बाटो खोलिदिनु भयो। एउटा साधकले छान्न सक्छ।
भने पछाडि ओशोमा not only Buddhism, त्यहाँ हरेक चाहिँ भनौँ न रिलिजनहरूको चाहिँ त्यहाँ पुरै ओपनली welcome हुन्छ,
यस, तपाईँ नास्तिक हुनुहुन्छ, तपाईँ आस्तिक हुनुहुन्छ, you are welcome. तपाईँ कुनै पनि जेन्डरको हुनुहुन्छ, होइन, केही पनि प्रब्लम छैन।
त्यसमा कुनै प्रब्लम छैन।
You are single, you are married, कुनै पनि सम्प्रदायबाट, कुनै पनि धर्म ब्याकग्राउन्डबाट everyone is welcomed. अनि Osho has given the window view to every spiritual path. सनातनको कुरा गर्नुभएको छ, बुद्धिज्मको कुरा गर्नुभएको छ, महावीरको कुरा गर्नुभएको छ।
सो भने पछाडि you choose Buddhism.
I chose Buddhism. I chose Buddhism. र अब बुद्धिज्ममा अझै विशेष गरी वज्रयान बुद्धिज्ममा अझ प्रवेश गर्नु पर्यो भने you need a living master, you need a transmission from a master.
Okay.
Osho आफ्नो शरीरमा छँदाखेरि त्यो ट्रान्समिसन उहाँले डिसाइपल्स, सिलेक्टेड डिसाइपल्सहरूलाई दिनुहुन्थ्यो। But now he is not in the body. But I want, yes, he is in the energy body.
But you can feel his spirit.
He is present in the existence. But you need a master in living body who can give you a transmission of a Vajrayana teachings.
Okay, बुद्धिज्मको कुरा गर्दाखेरि अघि तपाईँले धेरैजनाको नाम लिँदाखेरि चाहिँ मिलारेपाको नाम लिनुभएको थियो होइन? जस्तो मिलारेपाको बारेमा कतिजनालाई जान्ने इच्छा छ कि हु is he, कसैले चाहिँ अब आदि भगवान आदि मानव हो भन्नुहुन्छ नि त। एक्ज्याक्टली मिलारेपा भनेको को हो र उहाँको जीवन के थियो अलिकति छोटोमा भनिदिनु न।
छोटोमा, yes. Milarepa can be the inspiration for everyone. किनभने नम्बर 1, एउटा धारणा छ के भन्दाखेरि बुद्धत्व प्राप्त गर्नको लागि, एनलाइटनमेन्ट प्राप्त गर्नको लागि, बुद्ध हुनुको लागि तपाईँले जन्मो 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 तपाईँले पुण्य कमाउनु पर्ने हुन्छ। But Milarepa is one of the meditators who attained enlightenment in one lifetime. र वज्रयान बुद्धिज्ममा यो धारणा छ कि with right practice you can become Buddha, you can attain enlightenment in this very life. छोटो उहाँको स्टोरी भन्दाखेरि उहाँको पिताको निधन भइसकेपछि उहाँको काकाले मिलारेपा र उहाँको फ्यामिलीलाई धेरै दुःख दिनुभयो र आमाले पीडामा उहाँलाई भन्नुभयो, तिमीले बदला लिनुपर्छ भनेर।
राइट राइट
र उहाँ साधना गर्न जानुभयो र उहाँले आफ्नो साधनाको दुरुपयोग गरेर आफ्नो काका जसले अत्याचार गरे ऊ बदला लिनुभयो।
राइट, उहाँहरूसँग बदला लिनुभयो। ओके,
त्यसपछि उहाँलाई ठूलो आत्मग्लानि भयो, गिल्ट भयो र यो गिल्टको यात्राले गुरुको सर्च, गुरु खोज्न थाल्यो, where can I be free from this guilt. र यो यात्रामा उहाँले धेरै गुरुहरूको सानिध्यमा साधना गर्नुभयो। अन्तत उहाँको पुण्य र कर्मले गुरु मार्पा पाउनुभयो र उहाँले धेरै परीक्षा लिनुभयो, धेरै परीक्षा लिनुभयो, धेरै परीक्षा लिनुभयो। यो परीक्षाको कुरा गर्यो भने लामो हुन्छ। धेरै परीक्षापछि अन्तत उहाँले उहाँलाई टिचिङ्स दिनुभयो र उहाँले वान लाइफ टाइममा एनलाइटनमेन्ट, बोधि पाउनुभयो।
एनलाइनमेन्ट पाउनु भएन। अनि मैले सुनेको चाहिँ के हो भन्दाखेरि मिलारेपाले जुन अघि तपाईँले भन्नुभयो नि आफ्नो काका आफ्नो चाहिँ आफन्तबाट जुन किसिमको दुर्व्यवहार, जुन किसिमको एक्सप्लोटेसन उहाँहरूमाथि भएको थियो, अनि जुन त्यो पावर छ नि, त्यो पावरलाई उहाँले चाहिँ ब्ल्याक म्याजिकको रूपमा युज गरेर त्यसको चाहिँ मिसयुज गर्नुभयो होइन। भने पछाडि पछि फेरि उहाँले आफ्नो त्यो शक्तिलाई चाहिँ व्हाइट म्याजिकमा, मतलब अरूको भलोको लागि उहाँले युज गर्नुभयो होइन। यो प्र्याक्टिस त मिलारेपाको पालादेखि नै रहेछ। अब तपाईँ के भन्नुहुन्छ कि जस्तो अब अहिले आएर थुप्रै ब्ल्याक म्याजिकको कुराहरू हुन्छ होइन, अब मान्छेहरू they all are educated, some they believe, some they don't believe है। अहिलेको जमानामा पनि त्यस्तो ब्ल्याक म्याजिक या काला जादु हुन्छ र भन्ने कुराहरू कति आइरहेछ कि यो यसमा पनि कति कन्ट्रोभर्सी छ, कतिजना चाहिँ लाइक अझै पनि मान्छेहरू चाहिँ they don't agree के। तपाईँ अब यो भनौँ न बुद्धिज्मको प्र्याक्टिस गरिरहनु भएको छ, तपाईँ यो स्पिरिचुअल वर्ल्डमा तपाईँ अहिले यात्रा गरिरहनु भएको छ भनौँ न, यो क्षेत्रमा तपाईँ आफ्नो कति समय बिताइरहनु हुँदाखेरि चाहिँ साँच्चै नै अहिलेको जमानामा त्यो ब्ल्याक म्याजिकहरू चाहिँ भइरहेछ कि छैन, त्यसको प्र्याक्टिसेस भइरहेछ कि छैन?
ओके, म त्यसलाई ब्ल्याक म्याजिक त भन्न चाहदिनँ। It's the power of your mind होइन। यो यसलाई हामी विभिन्न शब्दमा भन्न सक्छौँ। कसैले यसलाई मेन्टलिजम भन्छ, कसैले यसलाई हिप्नोसिस भन्छ, कसैले यसलाई टेलिपेथी भन्छन्।
ओके, भनेपछि विभिन्न शब्दले यसलाई चाहिँ
विभिन्न शब्दहरूमा अहिले तपाईँको प्यारानर्मल साइकोलोजीले यो विषयमा मेन्टलिजममा र टेलिपेथीमा, हिप्नोसिसमा ठुलो रिसर्चहरू गरिराख्नु भएको छ and they have proven that this is possible. र it's possible only because you have trained your mind in a certain way to focus your thoughts in a particular direction. तपाईँको सबकन्सियस माइन्ड यति पावरफुल छ कि if you train enough, your thoughts can be manifested. जसको माइन्ड ट्रेनिङ छैन उसको मेनिफेस्टेसन ढिलो हुन्छ, वर्षौँ लाग्छ अथवा
जुग लाग्छ,
युगौँ लाग्छ। But then if you have trained your mind in a scientific way or in a spiritual way, and if you have trained your mind enough, a thought is enough to manifest things. So यो मेनिफेस्टेसनकै कुरालाई मिलारेपाको जुन उहाँले आफ्नो गुफामै बसेर भिजुअलाइज गरेर काकाहरूको बिचमा झगडा गराइदिने र उल्काहरू झारिदिने र उहाँहरूको फार्महरू नाश गरिदिने, आगो लगाइदिने, it was all because of the power of the mind.
त्यही त, गुफामा बसेर सबै उहाँले ध्वंसै गरिदिने रे के।
Yes. हामी साधारण जीवनमा पनि यस्ता एक्सपिरियन्सेसहरू, not in that extent, but in very micro level we have this experience. तपाईँले अनुभव गर्नुभएको होला, तपाईँ कुनै व्यक्तिको बारेमा सोचिराख्नु भएको छ and all of a sudden you receive this person's call or message. This is telepathy.
भनेपछि कनेक्सन हुन्छ कसैसँग, तपाईँले धेरै उसको विषयमा सोच्नुभयो भने राम्रो सोच्यो राम्रो, नराम्रो सोच्यो उसको नराम्रै हुन्छ।
Yes. नराम्रो हुन्छ र यस्तो। अब it's a very beautiful thing to understand. मैले सुषमा सिस्टरको बारेमा, तपाईँ काठमाडौँमा हुनुहुन्छ, म अन्त्य कुनै सहरमा छु, मैले तपाईँको बारेमा प्रार्थना गरेर भिजुअलाइज गरेर तपाईँको बारेमा राम्रो चिताएँ भने तपाईँको राम्रो हुन्छ नै र मेरो पनि राम्रो हुन्छ, किनभने मैले कसैको भलो चिताएर, सो मैले पनि त्यहाँ पुण्य कमाएँ र I also get that blissful experience.
भलो चिताइरहनु भएको छ।
But then मैले तपाईँको बारेमा नराम्रो चिताएँ भने तपाईँको त नराम्रो हुन्छ नै। If your subconscious mind is not strong enough, you will receive that energy. अनि त्यो कुरा तपाईँको माइन्ड र बडीमा मेनिफेस्ट हुन्छ and you will suffer.
Yeah.
But then over a period of time तपाईँले जति सफर गर्नुभयो त्यसको डबल मैले सफर गर्नुपर्ने हुन्छ, because it comes back.
Karma comes back.
तपाईँले त्यो मुभी हेर्नुभएको होला नि, कागबेनी।
राइट.
कागबेनीमा पनि त्यही नै स्टोरी छ, एउटा बाँदरको हात, होइन, हाम्रो चलचित्रको पात्रले एउटा विस गर्नुहुन्छ, होइन, तर त्यो विस इभेन्चुअली उसको लाइफमा अनफर्चुनेट सिरिजेस अफ इभेन्ट्सहरू उसको लाइफमा घट्न थाल्छ, किनभने उसले जे चिताएको थियो
At the end हुन्छ।
त्यो चाहिँ कन्सियसली उसले त्यो विस गरेको थिएन। So anything that we wish for might just come true. So that's why हामी जे कुराको विचार गर्छौँ, we need to be very conscious. कुनै कुनै बेला हामी यति conscious all of a sudden भइदिन्छौँ कि the things that we are thinking about might just come true. Even if we are not a meditator, at certain instances, हाम्रो consciousness एकदमै ओपन भएको हुन्छ।
सो त्यही भएर भन्छ नि, बोल्दा पनि सोचेर बोल्नु, किन मुखमा सरस्वती बस्या हुन्छ।
Yes.
तपाईँले राम्रै कुरा बोल्नुभयो भने त्यो कुरा it will happen, नराम्रो कुरा सोच्नुभयो भने पनि that will happen. त्यही भएर मान्छेले कहिलेकाहीँ एकदमै ए मर्छु मर्छु भन्छ, नभन भन्छ नि त। त्यो किन भन्दाखेरि त्यो फेरि त्यो सत्य हुन जान्छ भन्छ नि त, होइन? So that means you also believe this things.
I totally believe. अनि यसलाई साइकोलोजीले पनि प्रुभ गरेको छ।
Proof गरिसकेको छ।
साइकोलोजीमा एउटा राम्रो छ NLP, neuro linguistic programming, होइन? न्युरो भनेको माइन्ड, लिङ्ग्विस्टिक भनेको भाषा, प्रोग्रामिङ भनेको हाम्रो माइन्डमा
भाषा कस्तो कुरा प्रोग्रामिङ भइरहेछ।
कस्तो प्रोग्राम गर्ने, होइन? सो तपाईँ जुन भाषा प्रयोग गर्नुहुन्छ त्यसले तपाईँको न्युरोन्सहरूलाई प्रोग्राम गरिराखेको हुन्छ। सो फर इक्जाम्पल, एउटा उदाहरण मैले दिन चाहेँ, न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ हामी सरलताले हाम्रो एभ्रिडे लाइफमा यदि प्रयोग गर्न सक्यौँ भने we can bring significant positivity in our life and for the people around us. म छोटो उदाहरण दिन चाहन्छु, how we can use language. हामी कसरी शब्द र भाषा प्रयोग गरेर हाम्रो माइन्डलाई प्रोग्राम गर्न सक्छौँ that can benefit us and others. उदाहरणको लागि तपाईँ मेरो विद्यार्थी हुनुहुन्छ, तपाईँले आफ्नो होमवर्क मलाई देखाउनु भयो, मैले त्यहाँ तपाईँको होमवर्क देखिसकेपछि मैले त्यहाँ त्रुटिहरू पाएँ।
हजुर।
यो कुरालाई म दुई तरिकाले व्यक्त गर्न सक्छु।
ओके.
सुषमा, यहाँ त धेरै गल्तीहरू छन्, र दोस्रो, सुषमा, यहाँ धेरै कुरा सच्याउनु पर्नेछ,
वाउ,
होइन? अब यी शब्दहरूले सुन्ने व्यक्ति र भन्ने व्यक्तिको कन्सियसनेसमा प्रभाव पर्छ।
डेफिनेट. तिम्रो गल्ती धेरै छन् भन्ने बित्तिकै अर्को गिल्ट भइसक्छ।
गिल्ट र सच्याउनु पर्नेछ भने एन्करेजमेन्ट हुन्छ।
Right.
एउटा कुनै व्यक्ति अस्पतालमा छ, एज अ भिजिटर म गएँ वा एज अ नर्स अथवा एज अ डक्टर नै म त्यहाँ गएँ र म त्यो व्यक्तिसँग संवाद यसरी सुरु गर्न सक्छु, तिम्रो बिरामी कस्तो छ? र म यही कुरा यसरी पनि भन्न सक्छु, तिम्रो स्वास्थ्य कस्तो छ?
Wow.
So the choice of words, the language impacts our mind. So we need to be conscious about what we are talking about, what we are thinking about.
What we are talking, what we are thinking.
So back to the context, मिलारेपाको कुरा गर्नुभयो, what Milarepa could do, जुन मिलारेपाले गर्न सक्नुभयो त्यो एक्सटेन्टमा this can be done by anyone. तपाईँ गर्न सक्नुहुन्छ, म गर्न सक्छु।
Okay, all right.
But then we need a master, we need a Dhamma teaching. In absence of right teaching, त्यो power मिसयुटिलाइज हुन सक्छ। म एउटा उदाहरणको साथ यो कुरा स्पष्ट बनाउन चाहन्छु। पावर, विज्ञान एउटा पावर हो। यो विज्ञानले तपाईँ विश्व शान्तिको लागि सृजनाहरू गर्न सक्नुहुन्छ, इन्भेन्सन्सहरू गर्न सक्नुहुन्छ। त्यही फिजिक्सको प्रयोग गरेर, केमिस्ट्रीको प्रयोग गरेर तपाईँ न्युक्लियर वेपन्सहरू बनाउन सक्नुहुन्छ।
विनाश पनि
सो पावर तपाईँ प्राप्त गर्न सक्नुहुन्छ प्र्याक्टिसबाट, अध्ययनबाट, but then you need a teacher, spirituality in life so that you can use your power.
लाई in a proper way.
Yes, physical power, emotional power, mental power, financial power, political power, जुन पावर पनि होस्, यदि तपाईँको जीवनमा कन्सियसनेस र स्पिरिचुअलिटी छैन भने you will misuse.
Misuse. Right बालकृष्णजी, कुरा एकदमै इन्ट्रेस्टिङ भइरहेछ। अहिलेको लागि हामी छोटो ब्रेक लिन्छौँ है त। ओके, वेल दर्शकवृन्द, अहिलेको लागि भने ज्ञानटी प्रेजेन्ट्स चिया गफमा हामी छोटो ब्रेक लिन चाहन्छौँ। We'll be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यदि यहाँहरू भर्खरै मात्र प्राइम टेलिभिजन एचडीमा ज्ञानटी प्रेजेन्ट चिया गफ हेरिरहनु भएको छ भने म सुषमा छु तपाईँहरूको साथमा र आज हामीसँग हुनुहुन्छ बौद्ध धर्मका विद्यार्थी, मनोचिकित्सक तथा संगीतकार हुनुहुन्छ बालकृष्ण थारूज्यू। उहाँसँग एकदमै इन्ट्रेस्टिङ गफ भइरहेको छ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई कन्टिन्युटी गरौँ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद। साधु साधु।
ओके, साधु साधु भन्नुभयो है। यो जस्तो कुराहरू गर्दै गर्दाखेरि एकदमै अघि तपाईँले भन्नुभयो नि होइन, अब जस्तो न्युक्लियर पावरको कस्तो मिसयुज भइरहेछ भने रिसेन्टली पनि अब कतारमा भएको घटना हामी देख्छौँ होइन, एकदमै त्राही त्राही छ है, जताततै तपाईँको चाहिँ यो न्युक्लियर अट्याकहरू भइरहेको छ। तपाईँ एउटा स्पिरिचुअल व्यक्ति भएको कारणले गर्दाखेरि होइन, यो अब संसार कता गइरहेछ जस्तो लाग्छ तपाईँलाई? जताततै वार, जताततै झैझगडा, जताततै कन्फ्लिक्ट भइरहेछ होइन, जोसँग नि जसको नि झगडा परिरहेको हुन्छ, एकअर्काप्रति त्यो माया, सद्भाव, त्यो रेस्पेक्ट भन्ने कुरा हराइरहेछ क्या आजभोलि। चाहेर भन्दा पनि नचाहँदा नचाहँदै त्यस्तो इन्सिडेन्टहरू भइरहेछ। सो यो संसार कता गइरहेछ जस्तो लाग्छ?
संसारलाई एउटा चक्रको रूपमा लिइएको छ। It's a vicious circle. अन्त छ, घुमेर फेरि त्यही पोइन्टमा आउँछ।
अन्तमा
भनिन्छ, एउटा विश्वास छ कि इभेन्चुअली the existence नभनौँ, यो वर्ल्ड भनौँ, eventually this world will be gone and will be recreated again.
the new
एउटा साइकल हो। सिर्जना भयो, अनि त्यसपछि सिर्जना भइसकेपछि सस्टेनेबिलिटीको लागि एउटा प्रोसेस सुरु भयो, अनि त्यसपछि सिभिलाइजेसनहरू इस्ट्याब्लिस भए, अनि त्यसपछि पपुलेसन बढ्यो, अनि विकासहरू हुँदै गए, अनि त्यसपछि फेरि डिस्ट्रक्सन भयो, अनि फेरि सुरु भयो।
भयो, विनाश पनि हुँदै, डिस्ट्रक्सन, राइट। आहा, ओके,
एउटा सर्कल हो र यो त्यही सर्कलको स्टेज हो। यदि तपाईँ एन्सियन्ट सिभिलाइजेसनका मोन्युमेन्ट्सहरू हेर्नुहुन्छ भने नेपालमा नै अथवा भारतमा अथवा इजिप्टमा यस्ता मोन्युमेन्ट्सहरू अहिलेको आधुनिक इन्स्ट्रुमेन्टहरूले पनि बनाउन सक्दैन।
सक्दैन, right,
Means at certain point in the past हामी जति विकसित छौँ टेक्नोलोजिकली अथवा साइन्टिफिकली, योभन्दा धेरै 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 गुणा the human civilization was already way, way more technologically and scientifically developed.
far better, right,
But then a certain point of time, at a certain point of time, These all things got destructed and the same circle began.
Again.
अनि त्यो क्रममा छौँ। सो यो जुन केअसहरू संसारमा भइरहेको छ, it's a stage of that circle. यसलाई हामी रोक्न सक्दैनौँ।
So this will definitely happen.
तर yes, it will happen. It will destruct, and the world will create itself, sustain itself, develop itself, and destruct itself, and we will recreate itself.
Then
यो चक्र चलि नै राख्छ। यसलाई हामी रोक्न चाहिँ सक्दैनौँ, तर हामी यहाँबाट मुक्त चाहिँ हुन सक्छौँ।
रोकथाम। How?
Enlightenment.
Okay.
जन्म र मृत्युको चक्रबाट जब मुक्त हुन्छ एउटा व्यक्ति, यो संसारको चक्रबाट मुक्त हुन्छ, ऊ फेरि फेरि यो जन्म यो संसारमा उसले मनुष्यको बडी लिएर आउनु पर्दैन। सो यो च्यालेन्जेसहरू, यो दुःखहरू जुन हामी देखिरहेका छौँ, these are triggers for us. एउटा कन्सियस व्यक्तिले will trigger the consciousness of people. म कि त मैले करुणाको काम गर्नु पर्यो, कि त मुक्त हुनु पर्यो। So these all things are a part of the existential system. त्यसैले हामी आध्यात्ममा यही चक्रबाट मुक्त हुनको लागि अभ्यास गर्छौँ।
जस्तो is there a life after death or not? What do you believe?
हेर्नुहोस्,
मृत्यु पछाडि पनि अर्को लाइफ छ भन्छ नि, होइन? अनि रिइन्कार्नेसनको कुराहरू छ, and mostly it is happening in Buddhism है।
Reincarnation, Buddhism, yes.
अरूमा पनि छ, तर धेरै चाहिँ हामीले बुद्धिज्ममा चाहिँ रिइन्कार्नेसन जस्तो रेम्पोर्चेहरू भन्छौँ हामी, होइन? तपाईँको टुल्कु भन्छौँ, गुरु रेम्पोर्चे भन्छौँ, गुरु रेम्पोर्चे भन्दा रेम्पोर्चेहरू plus टुल्कुहरू चाहिँ, होइन?
Tulku Rinpoche, yeah, Rinpoche. Tulku Rinpoche.
There are so many reincarnations कि अब त्यसलाई हामी बिलिभ गर्ने कि नगर्ने?
ओके, म किनभने यो हाम्रो साधारण दर्शकवृन्दहरूले यो कार्यक्रमहरू सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ।
हेरिरहनु भएको छ।
So these things can misguide people. Reincarnation हुन्छ कि हुँदैन, मैले भनेर कोही व्यक्तिले पत्याउला अथवा नपत्याउला, उसले पत्याइहाल्यो भने पनि this will bring no change in this person's consciousness, होइन?
हो,
म दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, लाइफ आफ्टर डेथ छ कि छैन,
एउटा प्रश्न पहिलो त्यो थियो मेरो।
लाइफ आफ्टर डेथ छ कि छैन,
रिइन्कार्नेसन छ कि छैन?
रिइन्कार्नेसन छ कि छैन, यसको उत्तर तपाईँले अनुभवबाट नै तपाईँले प्राप्त गर्नुभयो भने it will be more valid. अहिलेको लागि, अहिलेको लाइफ जुन तपाईँले प्राप्त गर्नुभएको छ, यसलाई टोटालिटीमा प्रेमपूर्वक करुणाले भरिएर तपाईँले बाँच्नु भयो भने your life will be more meaningful. किनभने हाम्रो we have limited time. एउटा प्रब्लम मनुष्यहरूमा के छ भन्दाखेरि we think we have time, but we don't have time. यदि हामी रिइन्कार्नेसन छ कि छैन, लाइफ आफ्टर डेथ छ कि छैन, स्वर्ग छ कि छैन, नर्क छ कि छैन, यतातिर हामीले आफ्नो लाइफ एनर्जीतिर बगायौँ भने we will have no time to live this present life.
Present life.
And Buddha says to live this very moment. र अवश्य पनि स्पिरिचुअल स्क्रिप्चर्सहरूमा यी कुराहरू लेखिएका छन्, but then it's in the scripture, not in your experience. तपाईँ when you start living your life in this very moment, तपाईँको अनुभव सघन हुँदै गइसकेपछि, तपाईँको ध्यान सघन हुँदै गइसकेपछि these things become a part of your realization. त्यसैले हाम्रो दर्शकवृन्दहरूलाई र साधक मित्रहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, let's focus our energy, life energy, in what we have now, this very moment.
तर but people want to know के, किन भन्दाखेरि अब हामीले if you search होइन in Google, YouTube also, like is there any life after death भन्दाखेरि they shows yes भनेर के।
Yes. Yes छ।
So this things why I'm asking you भन्दाखेरि चाहिँ तपाईँ एउटा भनौँ न मनोचिकित्सक पनि हुनुहुन्छ होइन, And सँगसँगै तपाईँ एउटा धर्मको भनौँ न डिसाइपल पनि हुनुहुन्छ भने पछाडि तपाईँले चाहिँ यसको कस्तो अनुभव गर्नु भएको छ?
Yes, yeah. म अवश्य म तपाईँलाई मैले अनेस्टली आफ्नो पास्ट लाइफ देखेको छुइनँ। मैले पनि अध्ययन गरेको हो र म अझै साधना गर्न बाँकी छ। So in my experience, in my personal experience, yet I have not experienced if there is a reincarnation or not. तर जो इच्छुक हुनुहुन्छ, there are references that you can go to. एउटा टिबेटन बुद्धिज्ममा बार्दो भन्ने Tibetan Book of Dead, it talks about the state between death and new life.
Life after death, the new life, right?
मृत्यु भयो र जन्मिनुभन्दा अगाडि एउटा स्टेट हुन्छ, त्यसलाई बार्दो भनिन्छ। So it's about that state. मैले पनि यस, गरुड पुराण, यस।
Garuda Purana भन्छ नेपालीमा।
सो त्यसको इन्फर्मेसन त छ मसँग, तर म पण्डित हुन चाहदिनँ। ए मैले यो पढेको छु, यो ग्रन्थमा यो लेखेको छ। I want to talk what is in my experience. र साइकोलोजीमा पनि तपाईँको पास्ट लाइफ रिग्रेसन थेरापी भन्ने छ।
अहिले आउँदो रहेछ नि हिप्नोथेरापिस्ट भनेर।
Hypnotherapy, yes, past life regression therapy is a part of hypnotherapy.
Okay,
Hypnosis मलाई फन्डामेन्टल बेसिक हिप्नोसिस आउँछ। मेरो साथी हुनुहुन्छ अस्ट्रेलियामा, he is a certified hypnotist र पास्ट लाइफ रिग्रेसनको बारेमा उहाँलाई अनुभव छ। सो उहाँले
सो भने पछाडि त यो कुरा कस्तो जेलिएको छ भन्दाखेरि there is a life after death also, त्यो पनि छ र पास्ट लाइफको कारणले गर्दाखेरि पनि अहिलेको प्रेजेन्ट लाइफमा धेरै मान्छेहरूले त्यो हुन्छ नि, त्यसलाई चाहिँ त्यो गिल्ट महसुस गरेर त्यो कर्मलाई ब्यालेन्स पनि गर्न खोजिरहनु भएको छ कि। It's very vague, जति बुझ्दै गयो झन् बुझ्न गाह्रो छ।
यस, मैले भने नि तपाईँलाई, यी कुराहरू यति कम्प्लिकेटेड, यति जटिल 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 हुँदै जान्छ कि you will complicate your life more and you will forget to live the very moment. तपाईँ एउटा बुद्धिजीवी बन्न सक्नुहुन्छ, पण्डित बनिदिन सक्नुहुन्छ, you know everything about it, but then यो त एक्सपिरियन्सबाट आउने कुरा हो। सो पास्ट लाइफको कुरा र रिइन्कार्नेसनको कुरा,
मा तपाईँ बिलिभ चाहिँ गर्नुहुन्छ there is a reincarnation and there is a past life connection between our present life भन्ने कुरामा चाहिँ you believe that?
yes, I believe it because एउटा किन कारण छ भन्दाखेरि, I believe it now. Why? Not because I have yet experienced. हाम्रो वज्रयान बुद्धिज्ममा we have to surrender before the master.
Okay,
गुरु शिष्यको यो ट्रेडिसन हो। वाट आफ्नो लजिकलाई एकछिन साइडमा राखेर, किन कसरी यसलाई साइडमा राखेर, what master tells you, तपाईँको साधनाको क्रममा you need to have total belief, trust.
on your master.
यसलाई कसैले ब्लाइन्ड फेथ पनि भन्न सक्ला, but then in Vajrayana Buddhism you need to surrender. मास्टरले जे भन्नुभएको छ, you need to accept it in totality. And Master, yes, he has talked about reincarnation and past life, and my devotion, my love towards my teacher Chogyal Rinpoche.
Makes me believe that this is true. तर म यो पनि एड गर्न चाहन्छु कि this is yet to be my experience. र मलाई विश्वास छ कि I have been honest with my practice र over a period of time, with the blessings of Guru, Buddha, Dhamma, Sangha, I will one day be able to tell you that this is my experience.
Alright, thank you so much. अहिलेको लागि म फेरि पनि अर्को एउटा लास्ट ब्रेक लिन्छु म त।
Thank you.
Alright, अहिलेको लागि भने एकदमै इन्ट्रेस्टिङ कुरा भइरहेछ, life, death, life after death होइन, धेरै कुरा एकदम इन्ट्रेस्टिङ छ, किनभने आजभोलि धेरै मान्छेहरू यो विषयमा जान्न पनि कोसिस गरिरहनु भएको छ। उहाँले आफैले एक्सपिरियन्स नगरे पनि तर यो कुरा चाहिँ हुन्छ है भन्ने कुरामा उहाँले पनि एउटा अफर्मेसन चाहिँ दिइसक्नु भएको छ। अझ इन्ट्रेस्टिङ कुरा हुने नै छ। अहिलेको लागि भने ज्ञानटी प्रेजेन्ट्स चिया गफमा हामी लिन चाहन्छौँ सर्ट तथा last break. Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back of the short and last commercial break. यदि यहाँ भर्खरै मात्र प्राइम टेलिभिजन एचडीमा ज्ञानटी प्रेजेन्ट्स चिया गफ हेरिरहनु भएको छ भने डेफिनेटली म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामी विशेष गरी कुराकानी गरिरहेका छौँ मनोचिकित्सक, त्यसै गरी बौद्ध धर्मका विद्यार्थी हुनुहुन्छ उहाँ र सँगसँगै उहाँ सङ्गीतकार पनि हुनुहुन्छ बालकृष्ण थारूज्यू। उहाँसँगको कुराकानीलाई कन्टिन्युटी गरौँ। यहाँलाई फेरि पनि स्वागत छ। साधु साधु
Sadhu, sadhu, lasso, lasso.
Lasso lasso. Okay, अब जस्तो बुद्धिज्ममा लागिरहनु भएको छ तपाईँ, एकदमै भनौँ न डेडिकेटेड भएर तपाईँ आफ्नो धर्म आफ्नो कर्म निभाइरहनु भएको छ होइन। अब तपाईँलाई यो दुःख भनेको के हो जस्तो लाग्छ क्या? यति कुरा बुझिसके पछाडि यहाँसम्म आउँदाखेरि दुःख चाहिँ के हो रहेछ
It's a fundamental question of everyone. दुःख के हो?
र योबाट मुक्ति कसरी पाउने?
मुक्त कसरी हुने? Yeah, beautiful. दुःख तपाईँको एट्याचमेन्टबाट आउने हो।
Okay,
Attachment. I will elaborate this. Suffering, pain, दुःख, यो चाहिँ एट्याचमेन्टबाट आउँछ। यसको अर्थ के हो भन्दाखेरि, let's understand it at three levels. पहिले फिजिकल लेभल, इमोसनल लेभल अनि अर्को मेन्टल लेभल।
Mental.
फिजिकल लेभलमा हेर्दाखेरि एट्याचमेन्ट विथ the body, मेरो शरीर, म त बुढो हुँदिनँ, मेरो मृत्यु हुन्छ त? अफकोर्स हामीले मृत्यु भएको हरेक दिन देख्छौँ, तर मेरो पनि मृत्यु हुन्छ त भनेर we cannot accept that, होइन?
We cannot accept that. Yeah.
मेरो पनि रिङ्कल्स आउला त, होइन? मेरो पनि शरीर कमजोर होला त, म पनि लाउरो टेकेर हिँडौला त?
कमजोर होला त, लट्ठी टेक्दै हिँड्छु त।
We cannot accept that.
And we cannot imagine also के त्यो कुराहरू
We cannot, yes, a lot of people cannot imagine that. म कुनै कुनै व्यक्तिहरूसँग यो मृत्युको कुरा गर्दाखेरि यी कुराहरू किन गरे, मलाई थाहा छ मृत्यु हुन्छ भनेर, तर यो विषयमा किन कुरा गर्ने? We are alive right now. Let's talk about life. Let's not talk about death. So, your attachment with the body. अब attachment with the body भइसकेपछि रोग आउँछ, तर रोग मलाई पनि लाग्छ भनेर एक्सेप्ट नगरिसकेपछि उसलाई दुःख हुन्छ, यो मलाई पनि लाग्ने रहेछ, होइन?
आउँछ।
मान्छे एजेड हुन्छ, एजेड भइसकेपछि पनि जुन उसले एक्सेप्ट गर्न सकेको हुँदैन त्यो रियालिटी भएर आउँछ, म पनि बुढो भएँ, अब मृत्यु पनि आउँदैछ। Gradually this person will start realizing that when body starts becoming weaker and weaker with every out breath, हरेक प्रश्वाससँग जब हामी बुढो हुँदै जान्छौँ, and gradually when we realize that this is true, र जुन एट्याचमेन्ट थियो हाम्रो शरीरप्रति त्यसले गर्दाखेरि पीडा भएको हो।
अब कसरी मुक्त हुने त्यो? अब हेर्नुहोस्, मान्छेले कस्तो हुन्छ भनेदेखि अरूलाई माया नगरे पनि आफ्नो बडीलाई चाहिँ एकदम माया गर्छ क्या। म म म म हुन्छ नि त उसले, होइन? मलाई धेरै माया गर्छ नि त उसले, हामीलाई माया गर्न सक्दैन तर मलाई धेरै माया गर्छ।
So the first thing is to accept death. Physical levelमा यो सफरिङबाट मुक्त हुनको लागि we need to accept that we are aging every moment, we are getting older every moment, we don't have much time, and we need to accept death. यो मृत्युलाई स्वीकार्ने बित्तिकै we will start loving our body more. र यो हुने बित्तिकै एट्याचमेन्ट टुट्छ।
ओके।
यो attachment टुट्ने, when we start accepting death slowly, the attachment with the body gradually shatters. अनि रोग लागे पनि we'll accept, चोटपटक लागे पनि we'll accept, हैन?
सो भने पछाडि acceptance is the major point to be happy, होइन?
Acceptance of death when we are talking about our physical, हाम्रो फिजिकल लेभलमा कुरा गर्दाखेरि। दोस्रो दुःख किन हुन्छ? इमोसनल लेभलमा हाम्रो भावना र प्रेमलाई स्वीकार गरिदिएन भने, मैले प्रेम प्रस्ताव गर्न पाउँछु, तर मैले आफ्नो भावना पोख्न पाउँछु, तर यसलाई स्वीकार नै गर्नुपर्छ भन्ने कुरा जुन एउटा मेन्टालिटी छ, यसले दुःख हुन्छ मान्छेलाई। When we expect love from others, suffering सुरु हुन्छ, दुःख सुरु हुन्छ।
From others.
सो यो इमोसनल लेभलको दुःखबाट मुक्त हुनको लागि we need to understand that not all your emotions will be accepted.
That's very true.
तपाईँको प्रेम एकजनाले, दुईजनाले, 10जनाले स्वीकार गर्ला, तर सबैले तपाईँको प्रेम स्वीकार गर्दैनन्। तपाईँको मित्रता एकजनाले, 10जनाले, 100जनाले स्वीकार गर्छन्, तर सबैले गर्दैनन्।
स्वीकार।
यो स्वीकार गर्ने बित्तिकै यो इमोसनल लेभलको एट्याचमेन्ट टुट्छ and you will be free emotionally र त्यहाँ दुःखबाट मुक्त हुनुभयो। अब मेन्टल लेभलमा तपाईँको भिजन, तपाईँको आइडिया, तपाईँको कन्सेप्ट, त्यहाँ पनि एक्सपेक्टेसन छ सबैले स्वीकार दियोस् भनेर। And when there is
Rejection,
rejection, when your idea, concept is not accepted by a person or a group of people, we will get hurt.
people get hurt. My God.
So यहाँ पनि तपाईँको आइडिया, तपाईँको कन्सेप्ट एकजनाले, 10जनाले मन पराउला, 100जनाले मन पराउला, देशले मन पराउला, तर सबैले not Yes.
Not 100% will accept you.
So त्यहाँ पनि आफ्नो एट्याचमेन्ट कहाँ छ त भन्दाखेरि हाम्रो भिजन, आफ्नो थट्सहरूसँग। So when we understand this, the suffering will slowly go away.
Go away.
र when we are talking about ideas, एउटा कुरा मैले थप्न चाहे, तपाईँको आइडिया राम्रो छैन भने, तपाईँको आइडिया राम्रो छैन भने पनि एक न एकजनाले तपाईँको आइडिया मन पराउँछन्, तर अधिकांशले मन पराउँदैन।
मन पराउँछ
तपाईँको आइडिया राम्रो छ भने मान्छेले मन पराउँछ। तपाईँको आइडिया अझ राम्रो छ भने तपाईँलाई प्रोत्साहन, तपाईँलाई एन्करेजमेन्ट गर्छ। तपाईँको आइडिया अझै राम्रो छ भने तपाईँले क्रिटिसिजम झेल्नुपर्छ र तपाईँको idea out of the world visionary छ भने you need to be ready
पनि झेल्नु पर्ने हुन्छ। To get all the criticism.
not just criticism, to be assassinated.
Failure. Oh,
तपाईँको हत्या हुन सक्छ, because all the great thinkers, visionaries are murdered.
right.
यो एक्सेप्ट गर्नु पर्यो तपाईँले कि
So भनेपछि एक्स्ट्रा ट्यालेन्ट भयो भने पनि तपाईँको चाहिँ धेरै लामो समय चाहिँ जीवन रहन्न।
रहँदैन, because you are questioning the foundation. जब तपाईँ एउटा भिजनरी बन्नुहुन्छ, when your idea is ahead of your time, तपाईँको कन्टेम्पोरेरी सोसाइटी, टाइम, पोलिटिक्सले एक्सेप्ट गर्दैन।
They won't accept, yeah.
Yeah, clear.
So they want to clear that their way.
Yeah, so कन्क्लुजनमा छोटकरीमा सफरिङबाट कसरी मुक्त भन्दाखेरि शरीर, भावना र विचारसँग जुन हाम्रो एट्याचमेन्ट छ, त्यसलाई consciously we need to detach and accept and practice acceptance, and then this will slowly.
त्यसलाई चाहिँ डिट्याच गर्न सक्नु पर्यो। So scary. Just now you said कि बढी भिजनरी भयो भने त्यसको एसासिनेट हुन्छ, मर्डर हुन्छ भन्नुभयो नि।
Yes. There are many examples, I think.
Can you explain, can you give me that examples to our audience, like who got murdered?
Yes. तपाईँको गान्धी हुनुभयो, Nelson Mandela हुनुभयो, Osho हुनुभयो, he was murdered.
Okay. Okay. Rajneesh also. By giving slow poison.
Yes.
Okay.
बुद्धलाई पनि क्रिटिसिजमहरू झेल्नु पर्यो, Right?
Okay.
तपाईँको दलाई लामालाई हेर्नुहोस्, राइट? सो सक्रेटिजलाई हेर्नुहोस्, he was Socrates, Socrates, he was poisoned, right?
Socrates भन्यो भने चाहिँ धेरै चिनिन्छ, सोक्रेटिक्स भन्यो भने अलि सुकरात भन्यो भने अझ बढीले चिन्नुहुन्छ।
Jesus was crucified.
Crucified, yeah.
So all the visionary people,
Who else?
तपाईँको Nikola Tesla, he was murdered because तपाईँले इन्टरनेटमा हेर्नुभयो भने निकोला टेस्ला, उहाँले यस्तो टेक्नोलोजी डेभलप गर्नुभएको थियो कि electricity would be free, but then electricity free भइदियो भने
अरूको बिजनेस त फेरि डामाडोल।
business, electricity is a big business all over the world. So he was murdered for that reason. And the त्यो जुन साइन्स थियो त्यो it's still a secret भनिन्छ। तपाईँको क्यान्सरको पनि उपचार उपलब्ध छ, but then the scientists, the doctors who have the antidote are either bought and asked to remain silent or killed.
That's secret. Okay. Why? किन?
Because cancer is a big business industry.
Because medical लाइनमा धेरै पैसा Invest गर्नुपर्छ।
Yes. And especially तपाईँको किडनीको क्यान्सरको उपचारहरू, it's a very expensive. तपाईँको दिनको नै 30,000, 40,000, 50,000 खर्च हुन्छ।
त्यही त अहिले साइन्सले यति धेरै कि जब कि तपाईँको मृत्युमा भनौँ न सासै गइसकेको मान्छेलाई नै रोक्न सक्ने टेक्नोलोजी बनाएको छ, बट स्टिल क्यान्सर र किडनीको प्रब्लमको चाहिँ अहिलेसम्म त्यो औषधि निकालेको छैन।
निकालिसकेको छन्, तर it has been kept secret.
Secretly.
किन भन्दाखेरि business, people want to earn money from people's suffering. अनि मैले अघि भनेको कुरा जोड्न चाहे, it's because of lack of spirituality and sensitivity.
पैसाको लागि भनेपछि मान्छेले जे पनि गर्छन्।
पैसाको लागि, yes, for power, for sex, money and power, people can sell their spirit.
जिन्दगीमा कहिलेकाहीँ अड्किएको जस्तो महसुस भयो भने हुन्छ नि, यात्रा गर्दै जाँदाखेरि कति हन्डर कति ठक्कर खान्छ, यति गाह्रो हुन्छ, त्यो ठाउँबाट कहिलेकाहीँ निस्किन सकिँदैन कि एकदमै अल्झिरहेको हुन्छ कि त्यो अवस्थामा चाहिँ how can we overcome our self?
अब एकदमै संवेदनशील क्वेसन सोध्नुभयो। अब यो डिफ्रेन्ट लेभलमा कुरा गर्न सकिन्छ। मान्छे इमोसनल लेभलमा पनि स्टक हुन्छ, फिजिकल मेटेरियलिस्टिक लाइफमा स्टक हुन्छ, स्पिरिचुअल लाइफमा स्टक हुन्छ। तर म छोटकरीमा भन्न चाहे, because यही टपिक नै यति हजुर, यति यति गहिरो छ कि it can take many episodes to talk about.
छोटकरीमा भन्दाखेरि भेग छ।
तर छोटकरीमा भन्दाखेरि यदि कुनै व्यक्ति लाइफमा स्टक छ भन्दाखेरि एउटा I would suggest a book, Ikigai. It's a Japanese book, इङ्ग्लिसमा पनि उपलब्ध छ।
Okay.
यो बुकमा एउटा टेक्निक छ that can help you come out of
That problems.
when you are stuck in life, what to do. म को हो, मैले के गर्नुपर्छ, मेरो पेसा के हो, मैले के अध्ययन गर्ने, मेरो जीवनको लक्ष्य के हो, मेरो जन्म किन भयो, मेरो जीवनको ऊर्जा म कतातिर बगाउँ। सो त्यो किताबमा, माफ गर्नुहोला, चारवटा प्रश्न सोधेर अभ्यास गर्नु भनेर भनिन्छ। एक, what do you love? Number 2, what are you good at? Number 3, what does the world need? And number 4, what can you be paid for?
Okay.
Number 1, तपाई कुन चीजलाई प्रेम गर्नुहुन्छ लाइफप्रति? सो मेक अ लिस्ट, 10वटा बनाउनुहोस्। Bring it down to 5, 3, 2, 1. Meditate upon it, हो कि होइन भनेर। Number 2, what are you good at? तपाईको नेचुरल स्किल्स केमा छ, त्यो कसरी थाहा पाउने?
केमा छ?
त्यो तपाईले आफै पनि थाहा पाउन सक्नुहुन्छ, तर हिन्ट्स अरूबाट पाउनुहुन्छ। अरू व्यक्तिले तपाईलाई कस्तो खालको सहयोग माग्छ। फर इक्जाम्पल, निबन्ध लेखिदेऊ न, चिठी लेखिदेऊ न, इमेल लेखिदेऊ न, means you are good at writing. Music बजाइदेऊ न, गीत गाइदेऊ न, मेरो प्रोग्राममा आइदेऊ न, पर्फर्म गरिदेऊ न, म्युजिक मेरो राम्रो छ कि क्या हो, होइन, पढाइदेऊ न, मेरो ट्रेनिङ राम्रो छ कि। सो तपाईँको परिवारले, साथीभाइले तपाईँले कस्तो खालको सहयोग माग्छ त, यो गरिदिने, यो गरिदिने, यो गरिदिने। So that is what you are good at.
Okay. And the next one?
The next is what does the world need?
Need, right.
World भन्दा बित्तिकै start with your community.
Okay.
तपाईँको कम्युनिटीलाई के आवश्यक छ? र when you realize that my community needs this, you can create opportunity there. किनभने त्यहाँ कुनै निड छ भने त्यहाँ तपाईँले आफ्नो श्रम दान दिनुभयो भने, एनर्जी दान दिनुभयो भने it can create employment for you. And next is what can you be paid for? मेरो कुन चाहिँ सिप चाहिँ बिक्न सक्छ?
बिक्न सक्छ त।
मेरो कला, मेरो बोली, मेरो शिक्षा, मेरो सङ्गीत, मेरो लेखन, मेरो अभिनय, मेरो तर्क के बिक्न सक्छ? What can you be paid for? So शान्त भएर एकान्तमा if we meditate upon म केलाई प्रेम गर्छु, मेरो के सिप हो र मेरो कम्युनिटीलाई, मेरो संसारलाई के आवश्यक छ र what can I be paid for, मलाई अरूले के को लागि पैसा तिर्न रेडी हुन सक्छ।
र कम्युनिटीले के चाहन्छ, के को लागि पे गर्छ।
So when you start thinking about it, यसमा तपाईँको मेटेरियलिजम र स्पिरिचुअलिटी सबै आउँछ।
Meditating. All right.
Number one, you will self reflection गर्ने मौका पाउनुभयो। Oh, I love this, होइन, this is my skill, this is my natural talent, त्यो सेल्फ रिफ्लेक्ट गर्न पाउनुभयो। What does the world need? तपाईँले अरूको भलोको लागि के गर्नुभयो भने त्यहाँ करुणा आयो। You are doing a compassionate work. त्यो करुणाको कामले गर्दाखेरि त पुण्य कमाउनुहुन्छ। That will slowly lead you towards spirituality. And what can you be paid for?
Okay.
Money. Because विदाउट तपाईँको शरीरको आवश्यकता पुरा नगरेसम्म तपाईँ आफ्नो भावनाको आवश्यकता बुझ्न सक्नुहुन्न। भावनाको आवश्यकता नबुझिकन मानसिक तपाईँको रिक्वायरमेन्ट के हो बुझ्न सक्नुहुन्न र जबसम्म मेन्टल मानसिक तपाईँको रिक्वायरमेन्ट पुरा हुँदैन, तपाईँको आध्यात्मिक रिक्वायरमेन्ट के हो अथवा यात्रा के हो त्यतातिर जान सक्नुहुन्न।
यात्रा पनि।
So for money, with money we can fulfill our physical and mental or to some extent emotional requirements. अनि यो सबै रिक्वायरमेन्ट पुरा भइसकेपछि बल्ल will have enough time and energy to realize that कतिलाई लाग्ला शरीरको सुख, भावनाको सुख र बौद्धिक सुख नै आनन्द हो, तर यी सबै भोगिसकेपछि सुख त प्राप्त गरिन, अब आध्यात्म एउटा डाइमेन्सन रह्यो, let's experiment through यात्रा, त्यहाँबाट सुरु हुन्छ।
ओके, भने पछाडि जे होस् अध्यात्मले चाहिँ जहाँ तपाईँ अड्किरहनु भएको छ भने तपाईँलाई रिलिज गर्न चाहिँ हेल्प गर्छ। अलराइट बालकृष्णजी, thank you so much आइदिनु भयो। यति धेरै कुराहरू आज हाम्रो दर्शकहरू समक्ष तपाईँले सेयर गरिदिनु भयो, कति आफूले बुझेका, कति आफूले एक्सपिरियन्स गर्नुभएका। तपाईँको जति पनि अब अझै आध्यात्मिक जुन त्यो तपाईँको यात्रा छ एकदमै सफलतापूर्वक सफल रहोस्, बाधा अर्चना आए पनि त्यसलाई सहन सक्ने क्षमता तपाईँलाई भगवानले प्रदान गरून्, हाम्रो शुभकामना यहाँलाई अनि धेरै धेरै धन्यवाद।
धन्यवाद। र जाँदा जाँदै म दर्शकवृन्दहरूलाई एउटा सूचना पनि दिन चाहे, यदि तपाईँ बौद्ध दर्शन र बौद्ध अभ्यास गर्न चाहनुहुन्छ भन्दा हाम्रो रिम्पोचेले नयाँ ब्याच सुरु गर्नुभएको छ।
Okay,
I am the fifth batch, हाम्रो सेभेन्थ ब्याच सुरु हुन आँटेको छ।
okay,
तपाईँ रेपा Nepal Sixth सुरु भइसकेको छ, अब सेभेन्थ जेनेरेसन सुरु हुन आँटिरहेको छ।
seventh or sixth? Okay, seventh.
रेपा नेपाल भनेर गुगलमा सर्च गर्नुभयो भने you will find contact information. So if you are interested to know more about Buddhism, practice Buddhism, it's for free, होइन, निशुल्क हो।
Okay,
रेपा नेपाल सर्च गरेर इन्फर्मेसन प्राप्त गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। You all are welcome to practice
okay,
Buddhism.
साधु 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 साधु।
Thank you, thank you, thank you, thank you.
अलराइट, आज हामीले कुराकानी गर्यौं बौद्ध धर्मका विद्यार्थी, मनोचिकित्सक तथा सङ्गीतकार। सङ्गीतको विषयमा हामीले धेरै छलफल गर्ने मौका पाएनौँ किनभने हामी अलि अन्य विषयमा नै धेरै केन्द्रित रह्यौँ। वेल, आजको बालकृष्ण थारूजीसँगको यो कुराकानी यहाँलाई कस्तो लाग्यो? पक्कै पनि प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर तपाईँले आफ्नो कमेन्टहरू राख्न सक्नुहुनेछ र those who are really interested to study about Buddhism, त्यसको विषयमा पनि उहाँले इन्फर्मेसन दिइसक्नु भएको छ, यहाँले रिसर्च गर्न सक्नुहुनेछ। वेल, नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने ज्ञानटी प्रेजेन्ट्स चिया गफबाट म सुषमा लामा, त्यसै गरी बालकृष्ण थारूजी लगायत हाम्रो एन्टायर टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।